नमस्कार, कार्यक्रम आजका कुराबाट सुनिल पराजुलीको कार्यक्रम आजका कुरामा हामी आजको चर्चित विषयवस्तुमा विशेष चर्चा गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने यति बेला प्रहरीको हिरासतमा हुनुहुन्छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले सहकारी प्रकरणमा उहाँलाई पक्राउ गर्न आदेश दिएसँगै उहाँ हिरासतमा हुनुहुन्छ। आज र भोलि सार्वजनिक बिदा भएकोले अब उहाँलाई सोमबार अदालतमा हाजिर गराइन्छ र त्यसपछि अन्य कानुनी प्रक्रियाहरू अगाडि बढ्छन्। तर सभापति पक्राउ भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने अब सर्वोच्च अदालतमा पुग्ने भएको छ। खास गरी रास्वपा सर्वोच्चमा कुन आधारमा जाँदैछ, आज हामी यो महत्त्वपूर्ण विषयमा कुराकानी गर्दैछौँ। हामीसँग कुराकानीमा हुनुहुन्छ रवि लामिछानेको सहकारी प्रकरण हेर्दै आउनुभएका कानुनविद टीका प्रसाद ढकाल। यहाँलाई स्वागत छ कालिका एफएममा।
हजुर, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटोलको जुन आदेश छ त्यो आदेशको विरुद्ध तपाईँहरू सर्वोच्चमा जाने तयारी गर्नुभएको हो।
अब ठ्याक्कै अहिले नै हाम्रो केही त्यस्तो त भइसकेका छैन। जुन हामीले हिजो त्यो आदेश पायौँ र सम्मानित उच्च अदालतको आदेशलाई स्वागत गर्दै रवि लामिछानेज्यूले जुन गिरफ्तारी दिनुभयो त्यसको विषयमा त्यो आदेश हामी कहाँ आइसके पछाडि निश्चित रूपमा हामी वकिलहरू बीचमा भनौँ, कानुन व्यवसायीहरू बीचमा उहाँको त्यो आदेशको विषयमा छलफल भएर के गर्ने भन्ने निदोमा पुग्ने छ। तर अहिले तत्कालै भन्नुपर्दा अहिले हामीले त्यो आदेश राम्रोसँग हिजो पनि नपाएको र अदालत बिदा भएको अवस्थाले भोलि पनि त्यो पाउन सक्ने अवस्था देखिँदैन।
पार्टीको चाहिँ उपसभापतिले आज भरतपुरमा भएको जनयात्राको शुभारम्भ कार्यक्रममा हामी सोमबार चाहिँ जाँदैछौँ सर्वोच्चमा भनेको हिसाबले चाहिँ जनताको धेरै चासो बढ्यो, के कसरी जाने भन्ने, त्यही भएर मैले तपाईँलाई यो प्रश्न गरेको।
अब यो ड्यु प्रोसेस अफ लमा जे भएको कुरा छ त्यो कुरामा हामीले अदालतबाट आइसकेको आदेशलाई हामीले अन्यथा भन्न मिलेन। त्यसकारणले अब यो अदालतको आदेश परिपालना गरेरै अहिले गिरफ्तारीमा रहनुभएका रवि लामिछानेज्यूलाई सोमबार चाहिँ अहिले जुन हाम्रो उपसभापतिले भन्नुभएको छ सोमबारलाई त्यो पाइसकेपछि के गर्ने र कसरी जाने भन्ने कुरा निश्चित रूपमा एउटा तय हुन्छ भन्न खोज्नु भएको होला।
अदालतको पक्राउ पुर्जी नलिकन प्रहरी घरमा आउनु अनि पार्टी सभापतिले चाहिँ पक्राउ पुर्जी मागिसकेपछि घरमै कोठामा बसेर लेख्नु, यसलाई चाहिँ एउटा चाहिँ कानुन व्यवसायको हिसाबले कसरी लिनु भएको छ?
यो त्यति विधि अरू सबैको हकमा त म भन्न सक्दिनँ। धेरै त्यस्तो गरेर आदेश उता रेडी हुँदैछ, लेखिँदैछ, यतापट्टि प्रहरीले पहिल्यै परिचालन गरेर बाहिर रोडमा चाहिँ प्रहरीहरू दिउँसैदेखि राखेर यो मान्छे कति नै भाग्छ जसरी त्यो जे गरिएको छ त्यो चाहिँ एकदमै त्यति राम्रो कुरा होइन। किनभने केस अनुसार हुन्छ, ठुलो अपराध गरेर कुनै घटना घटाएर लुकेर भागेर बसिरहेको चाहिँ अभियुक्तलाई जस्तो अगाडिदेखि नै त्यसलाई निगरानी गरेर आदेश पनि राम्रोसँग आदेशको मसी पनि सुक्न नपाउँदै घरमै गएर चाहिँ पक्राउ पुर्जी समेत लेख्नुपर्ने अवस्थामा जुन प्रहरीले गरेको छ यो त्यति राम्रो यो न्यायको उसमा देखिँदैन।
यस्तो हकमा त के जुन व्यक्तिलाई आरोप लागेको छ त्यसले आफै शरण दिने अथवा तारिखमा गएको बेला चाहिँ प्रक्रिया पुर्याएर पक्राउ गर्ने रहेछ होइन, योभन्दा अगाडिको प्रचलन हेर्दा चाहिँ?
अब त्यहाँ आदेश कस्तो हुन्छ भने जस्तो अब काठमाडौँ जिल्लामा यहीँ भएको अब त्यहाँनिर नै अभियुक्तहरू भएको अवस्था हो भने त्यहीँनिर चाहिँ पुर्जी बनाएर कुन कारागार पठाउने हो वा चाहिँ कहाँ पठाउने हो, अदालतले आदेश आइसकेपछि पुर्जी बनाएर अदालतबाटै पुर्जी बनाएर दिएर पठाउने चलन छ।
जिल्ला अदालतले 1 करोड धरौटी माग दाबी गर्यो, त्यो उच्चले उल्ट्याउनुको खास कारण चाहिँ के पत्ता लगाउनु भयो तपाईँहरूले?
त्यो त न्यायको आँखाबाट हेर्दाखेरि अब विभिन्न आधारहरू लिएको देखिन्छ, त्यसमा धेरै सिद्धान्तहरूको पनि उल्लेख गरेको देखियो। सम्मानित अदालतका सम्मानित न्यायमूर्तिहरूले गरेको कुरालाई हामीले अब कसरी गर्नुभयो भनेर भन्ने विवेचना गर्ने भन्दा नि बरु त्यो त्रुटिपूर्ण छ छैन भन्ने कुरा त्योभन्दा माथिल्लो निकायमा गएर पुनः हामीले चाहिँ पुनः त्यो चाहिँ उसको बदर माग गरेर हामी जान सक्ने अवस्था रहेकै हुँदा त्यसलाई अहिले नै हामीले यो आधारले गर्यो भनेर भन्न सक्ने अवस्था छैन।
यहाँ कुनै व्यक्तिलाई कुनै संस्थालाई आरोप लागिसकेपछि प्रतिक्रियाहरू टीका टिप्पणीहरू फरक फरक हुन्छन्। रविमाथि राज्यले प्रतिशोध गर्यो भन्ने आवाज पनि छ, कहीँ कतै प्रतिशोध देखिन्छ या देखिँदैन तपाईँको नजरमा?
त्यो प्रतिशोधको भावनाले गरिएको भन्ने कुरा त दिउँसोदेखि नै प्रहरी परिचालन गर्नुपर्ने सुनेसम्मको लागि दिउँसोदेखि नै प्रहरीको गाडी त्यहाँ छ, प्रहरीहरूले हेरिराखेका छ भनेको छ। अब आदेश के आउँछ भन्ने कुरा कसरी ठ्याक्कै प्रहरीलाई थाहा भयो होला, अथवा चाहिँ नेपाल प्रहरीलाई यदि त्यहाँ पुलिस चाहिँ पहिला नै त्यहाँ चाहिँ परिचालन गरिएको थियो भने है, अब यो कुरा मैले सुनेको कुरा हो धेरै अगाडिदेखि नै, अब आदेश त निकै पछि बेलुका ढिलो गरी आएको छ, अनि त्यो चाहिँ कसरी थाहा भयो भन्ने खालको एक प्रकारको जनचासो, यो चाहिँ प्रतिशोधकै रूपमा गरिएको हो भनेर भन्ने खालको जनचासोको रूपमा रहेको छ। अर्को कुरा चाहिँ तपाईँको के हो भने अब आदेश आइसक्ने बित्तिकै नेपालमा कति मुद्दा छन् त, तपाईँ हामीले देखेका छौँ नि, आदेशको मसी सुक्न नपाउँदै पक्राउ परेका कतिवटा दृष्टान्तहरू छन् त, त्यो नेपाली जनताले त हेरेकै छ नि। त्यस कारणले यो जुन सरकारले गरेको चाहिँ काम र त्यो एक्सन जे भएको छ नि ठ्याक्कै त्यो त्यस्तो देख्दाखेरि प्रतिशोधै होइन कि भनेर भन्न सक्ने अवस्था पनि देखिँदैन।
यो रास्वपाका नेताहरूले मानवाधिकार उल्लङ्घनमा अन्तर्राष्ट्रिय ढोका ढकढक्याउने बेला भयो अब हामीले भनेका छन्, यो खास के हो यो भनेको चाहिँ?
यो फन्डामेन्टल राइट्स भन्ने कुरा हामीले नेपालको संविधानको संविधान 2074 बडो राम्रोसँग व्याख्या गरेर हामीले संविधानमा लेखेको कुरा हो। यो फन्डामेन्टल राइट्स चाहिँ कसैको पनि उल्लङ्घन गर्नु हुँदैन भनेर नै आएको कुरा हो। जस्तो कि हिजो रवि लामिछानेज्यूको जुन चाहिँ पक्राउ छ त्यो अवस्थामा चाहिँ प्रहरीले अलि ज्यादती गरेर तत्कालै उति नै खेर त्यो म आफै त्यहाँ उपस्थित भएको थिएँ, मलाई एउटा अचम्म लागेको कुरा के छ भने त्यति एक घन्टा ढिलो पक्रिँदा केही पनि हुँदैन क्या त्यतिको मान्छेलाई, त्यो पनि नबुझिकन कतै तपाईँको फन्डामेन्टल राइट्सकै विरुद्ध गरेको हो कि भनेर भन्ने जस्तो हामीलाई लागेको हुनाले अब हेर्नुहोस् धेरै नै ज्यादती हुन थाल्यो, मानव अधिकारको विषयमा ऊ हुन थाल्यो भनेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा त गइहाल्छ। योभन्दा अगाडि मानव अधिकार आयोगले समेत चाहिँ स्पष्टीकरण लिएको थियो होइन, यो पनि एउटा ड्यु प्रोसेस अफ लमा पर्न सक्छ।
अदालतले त तारिकमा बोलाएर पनि त प्रक्रिया पछि पुरा गर्न सक्थ्यो नि त, समाउने प्रक्रिया त होइन र?
अदालतले आदेश गरिसकेपछि नेपालको लोकतान्त्रिक संविधान जुन बहुदलीय लोकतन्त्रमा आधारित छ, चौथो शक्तिको रूपमा रहेको 21 सिटको चाहिँ प्रतिनिधित्व गर्ने पार्टीको सभापति 4-5 वटा जिल्लामा चाहिँ धरौटीमा पैसा जम्मा गरिरहेको र उसले चाहिँ म जति बेला पनि अदालतको सम्मान गर्छु, अदालतको आदेशको पालना गर्छु भनेर बसिरहेको अवस्थामा त्यो बोलाएर ल्याउन पनि सक्थ्यो। पर्सि बिदा खुलिसके पछाडि त्यहाँ गएर आफै हाजिर हुन पनि सकिन्थ्यो। यो खालको त्यस्तो तत्कालै पक्राउ गर्नुपर्ने अवस्था रवि लामिछाने ज्यूको अवस्था चाहिँ हकमा चाहिँ थिएन।
भनेको पछि पक्राउ गरेको भए त्यो दिन सूचना निकालेर अर्को दिन पक्राउ गरेको भए पनि हुन्थ्यो होइन खासमा?
हामीलाई लाग्छ, मलाई उहाँको तर्फको चाहिँ कानुन व्यवसाय भएको हुनाले उहाँलाई त सोमबार पनि पक्राउ गर्नलाई कुनै गाह्रो थिएन प्रहरीलाई। त्यो त अलि
अब तपाईँले चाहिँ मेन्टालिटी के कसरी अगाडि बढ्ने बताउनु भएको छ। अन्तिममा चितवनको अब उहाँकै निर्वाचन क्षेत्र भयो, निर्वाचन क्षेत्रका जनताहरूलाई र समग्र कालिका एफएम सुन्नेहरूलाई चाहिँ बताइदिनुहोस् छोटकरीमा।
अब अहिले ठ्याक्कै यही कुरा भन्ने त भएको छैन। जे होस् पहिला अदालत खुल्नु पर्यो, खुलिसकेपछि त्यो आदेशको सकल हामीले पढिसके पछाडि अनि कसरी जाने रविजीसँग समेत छलफल गरेर त्यो अगाडि बढेर चाहिँ जानुपर्छ र यो न्यायको बाटो छन्जेल हामी रवि लामिछानेको न्यायको लागि हामीले कानुन व्यवसायको रूपमा जे गर्न सकिन्छ, जति गर्न सकिन्छ त्यो हामी गर्छौँ भन्ने हामीलाई लाग्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुर।
उहाँ हुनुहुन्थ्यो कानुनविद टीका प्रसाद ढकाल। उहाँसँगको कुराकानीसँगै कार्यक्रम आजका कुराको समय सकिएको छ। आजका कुरा यति नै, भोलिका कुरा भोलि नै। सुनिल पराजुली बिदा हुन्छु, नमस्कार।